परिसरमा हुनुहुन्छ स्वर्गीय शङ्कर छेत्रीको न्यायको जुन र्‍यालीमा उपस्थित हुनुभएछ। आज एउटा जिटिएका कर्माध्यक्ष भएर आउनुभयो कि आफ्नो गाउँवासी भएर आउनुभयो, के भएर आउनुभयो, यसको अलिकति बताइदिनुहोस् यसको जानकारी।
हेर्नुहोस्, यो म आज यहाँ उपस्थित भएको छु, यसलाई राजनैतिक चस्माले हेर्नु भएन। हेर्नुहोस्, एउटा मानवता भन्ने सबभन्दा ठुलो धर्म हो र मानवताको धर्मले र परिवारको पक्षमा उहाँहरूलाई न्याय पाउनुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ म यहाँ आएको छु।
हजुर।
र शङ्कर छेत्री उहाँ त एक्सपायर हुनुभयो भाइ, त्यसरी नै मेरो समष्टिका नानी काजल राई जो अहिले घायल हुनुहुन्छ, अहिले मेडिकल कलेजमा उपचारित हुनुहुन्छ, उहाँ दुवैजनाको न्यायको लागि चाहिँ आज यहाँ म उहाँहरूसित साथ दिनको लागि आएको।
काजल छेत्रीलाई त आज डिस्चार्ज दिन्छ भन्दैछ, राम्रो जाति नभइकन भन्दैछन्, यसबारेमा के भन्न चाहनुहुन्छ कि?
यसको विषयमा तपाईँको हस्पिटल प्रशासनले कसरी हेर्दैछ यसलाई, हुनु त तपाईँको यो जुन प्रकारले चाहिँ यो हिट एन्ड रन हानेको छ एउटा बिग्रल छोराले होइन, जो पैसावालको छोराले चाहिँ जुन प्रकार हानेको छ त्यो आधारमा भने चाहिँ अन्द्रुनी चोटहरू पनि लागेको हुनसक्छ होइन। हुनु त खुट्टाको त अपरेसन भयो, राम्रैसँगले अपरेसन भयो, तपाईँको चाहिँ मेडिकल कलेजमा राम्रै चाहिँ उपचार भइरहेको छ, जिटिए हेल्प डेस्कले पनि चाहिँ तपाईँको सहायता गरिरहेको छ। तर र पनि चाहिँ यो जुन प्रकारले चाहिँ गाडीले हानेको छ यसको लागि हामी उहाँको भित्री धेरै समस्या होला भनेर चाहिँ डर छ र त्यस कारणले गर्दाखेरि चाहिँ छुट्टीलाई हामी मान्दैनौँ, अझै राम्रोसँगले चेकअप गरेर नै चाहिँ छुट्टी दिनुपर्नेछ भनेर चाहिँ हामी एउटा हस्पिटल प्रशासनसित पनि चाहिँ हामी आज नै बेलुका गएर चाहिँ बात मार्ने भएको छ।
र हामीले सुनेअनुसार काजल राईको परिवारमा आमा बाबा हुनुहुन्न, काका काकीमा बस्नु हुँदै थियो भन्दै थियो, र हजुरको व्यक्तिगत विचारले उहाँलाई के कस्तो सहयोग पुर्याउन सक्नुहुनेछ काजल राईलाई?
म हेर्नुहोस्, अस्ति तपाईँको चाहिँ यो जुन घटना भयो, घटना हुँदाखेरि चाहिँ हाम्रा जिटिएको मुख्य कार्यपालक अनित थापाज्यूले सोनादाको अरे एकजना भनेर भने, तर सोनादामा मैले धेरै सोधखोज गरेँ तर सही खबर पाउन सकिनँ।
हजुर।
तर अस्तिको दिन मलाई त्यहाँको पञ्चायत मेम्बर श्रीमती अनुका तामाङले चाहिँ फोन गरेर चाहिँ हाम्रो गाउँको नानी रहेछ काजल राई भन्ने साथ म हिजो हेर्नु गएँ। अनि हेर्नु गएर चाहिँ नानीलाई चाहिँ आवश्यक सहयोग गरिदिइसकेको छु र अझै पनि चाहिँ सहयोग चाहियो भने चाहिँ अझै पनि सहयोग चाहियो भने चाहिँ हामी सहयोग गर्नु तत्पर छौँ। त्यसको साथसाथै हाम्रो जिटिए मुख्य कार्यपालकज्यूले पनि चाहिँ सहयोग गर्नेछु भनेर चाहिँ उहाँले पनि बाचा दिएको छ।
हामीलाई अलिकति के अनुभव भने यो तराईको घटना भएकोले गर्दाखेरि पहाडबाट धेरै थोरै नै कम सहयोगहरू आएको, आवाजहरू आएको जस्तो हामीलाई लागिरहेछ नि, यसमा तपाईँ के छ? किनभने पहाडको पनि बहिनी त थियो नि त एकजना।
कुरा चाहिँ के छ भन्दाखेरि हेर्नुहोस्, अहिले मानवता भन्ने चाहिँ दिउँसै बत्ती बालेर चाहिँ खोज्नुपर्ने आवश्यकता छ। हेर्नुहोस्, कुल्टो बालेर खोज्नुपर्ने आवश्यकता छ र मानवताको हत्या भइसकेको छ।
हजुर।
हेर्नुहोस्, अब मानवताको हत्या भन्ने कुरा यहाँबाट पनि बुझ्छ कि त्यो हिट एन्ड रन जो मान्छेले चाहिँ, जो अपराधीले चाहिँ नानीहरूलाई हिर्काएर गयो, अहिले ऊ आएको पनि छैन, एकपल्ट फोन पनि गरेको छैन। बरु शङ्कर छेत्रीको परिवारलाई चाहिँ धम्की दिइरहेको छ अरे त्यो के भरे चाहिँ तपाईँको चाहिँ एउटा नकाबपोस अरे होइन। मानवताको हेऱ्यो भने त अहिले छँदै छैन जस्तै छ। र अहिले हामीले खोज्नु, ऊ आएर चाहिँ हामीसित बात गर्नुपर्ने, मतलब जो भिक्टिम छ भिक्टिमको परिवारसित बात मार्नुपर्नेमा मलाई खोज्नुपर्ने आवश्यकता भइरहेको छ। र यो तपाईँको चाहिँ मानवतालाई बचाउनुको लागि कुनै पनि राजनीतिक के भन्छ रङ नलगाई, कुनै पनि साम्प्रदायिक रङ नलगाई एउटा मानवताको हैसियतले एउटा भिक्टिमलाई सहयोग गर्नुको लागि चाहिँ यहाँहरू सम्पूर्ण एकत्र भइदिने म अपिल गर्दछु। किन भन्दाखेरि तपाईँको पारिवारिक पक्षबाट चाहिँ जान्न पाउँदाखेरि चाहिँ त्यो चाँडै नै 2-3 दिनभित्रमा नै चाहिँ एउटा ठुलो क्यान्डल मार्च निकाल्ने भएको छ, शान्ति र्‍याली निकाल्ने भएको छ। यसमा चाहिँ हाम्रो सिलगढी वरिपरिका गोर्खा समाजहरू मात्रै नभएर चाहिँ गोर्खा समाज आइदिनै पर्यो। किन भन्दा हाम्रो चेली हाम्रो छोरालाई, हाम्रो छोरी हाम्रो छोरालाई चाहिँ यसरी चाहिँ हिर्काएर गएको छ र हाम्रो गोर्खा समाज त आइदिनु पऱ्यो सिलगढी क्षेत्रको। अनि त्यसको साथसाथै अन्य समाजहरू पनि चाहिँ एउटा मानवताको हैसियतमा आइदिनु पऱ्यो र पहाडबाट पनि चाहिँ त्यो क्यान्डल र्‍यालीमा चाहिँ आएर चाहिँ प्रशासनलाई चाप दिनुपर्ने आवश्यकता रहेको छ। किन भन्दाखेरि चाहिँ अहिले जुन कल्प्रिट छ, जो चाहिँ अपराधी छ, अपराधी निष्फिक्री छ र निष्फिक्री छ, त्यस कारणले गर्दाखेरि चाहिँ अपराधीको पनि त्यो मुटु हल्लाउनको लागि चाहिँ एउटा विराट र्यालीको आवश्यकता छ। जुन र्याली चाहिँ नन पोलिटिकल र सामाजिक
हजुरको विचारमा कहाँनिर चाहिँ र्याली गर्दा ठिक होला? र्याली चाहिँ कहाँनिर गरेको ठिक होला र?
र्याली त उहाँहरूले भन्दैछ कि तपाईँको जो चाहिँ कल्प्रिटको घर छ उहाँहरूले चाहिँ चिन्हित पनि गरिरहेको छ, त्यो बाटो भएर चाहिँ ठुलो र्याली गर्ने चाहिँ भएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यहाँहरू सम्पूर्णलाई त्यस र्यालीमा चाहिँ आइदिने चाहिँ म अपिल पनि गर्दछु। एउटा नन पोलिटिकल र्याली, यो एउटा मानवताको र्याली हो। अनि मानवता बचाउनको लागि र हाम्रो जुन तपाईँको चाहिँ दुर्घटना परेका नानीहरूको र परिवारको आस्थालाई, भरोसालाई चाहिँ जीवित राख्नको लागि यहाँहरू सम्पूर्णलाई चाहिँ म पनि आह्वान गर्दछु।
हुन्छ, धन्यवाद सर।